न त आङ ढाक्ने गतिलो लुगा छ, न त घरमा खाने कुरा नै पर्याप्त छ। मंसिरको जाडोमा यस्तै पीडा बेहोर्दै आएका धादिङका चेपाङहरू बिरामी पर्न थालेका छन्। चिसोले चेपाङ बालबालिकाहरूलाई बढी समस्या परेको छ। चिसो बढेका कारण बालबालिका धमाधम बिरामी पर्न थालेपछि चेपाङहरू चिन्तित बनेका छन्। जिल्लाको दुर्गम मानिने चोतेसको चेपाङ समुदायका बालबालिकाहरू जाडोमा पनि एकसरो पातलो कपडा लगाएर बस्न बाध्य छन्।
गर्ने मान्छेहरू पनि त्यसले पनि यो गाउँलाई चाहिँ सपोर्ट गर्नु पर्यो।
अझै कतिपय त यो जाडोमा पनि कपडा बिना नै बस्ने गरेका छन्। उनीहरूको खुट्टामा लगाउने चप्पल समेत नभएका कारण विद्यालय जाँदा पनि खाली खुट्टा नै जान बाध्य छन्। अहिले पनि कतिपय चेपाङ समुदायका मानिसहरू भने चिसो छल्न आगो बालेर नै रात कटाउने गरेको बताउनुहुन्छ। पिछडिएको जाति भएका कारण सामाजिक व्यवस्थामा परेको उनीहरूको भनाइ छ। 50-60 घर चेपाङहरू बसोबास गर्दै आएको चोतेस गाउँमा जाडोका कारण बालबालिका र वृद्धहरू हरेक वर्ष ठूलो समस्यामा पर्ने गरेका छन्। चोतेसमा अहिले 150 भन्दा धेरै बालबालिकाहरूको अवस्था दयनीय छ। उनीहरू दिनभरि घाममा बस्ने र रात परेपछि अगेनाको छेउमा बसेर रातको जाडो छल्दै आएका छन्। ससाना बालबालिकाहरूमा चिसोका कारण रुगाखोकी र छातीको समस्या देखा पर्न थालेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, चोतेस, धादिङ।